यता घर देखेर आएको ए
तँलाई नि इस।
यहाँबाट तँलाई नाङ्गे झार पारेर म निकाल्छु अहिले। मैले भनेको कुरा यसले मान्नु पर्यो नि त, र पो मेरो बुढा दिन्छु, नभए त यत्रो दिन्छु तँलाई।
म त बुढाको स्याहार गर्न आएको, तेरो होइन।
गरिस् त बुढाको स्याहार अहिलेसम्म? यी कति बज्यो अहिले थाहा छ तँलाई? हेरेर समय कति भयो? यतिखेरसम्म भात पकाइस्?
हेरिरहेको छु।
यतिखेरसम्म भात पकाएर खुवाइस् त तेरो पोइलाई?
मेरो बुढा आउँदैन, म बुढाको स्याहार गरेर बसिहाल्छु नि। तेरो स्याहार गर्न आएको म? मेरो बुढाले त मलाई माया गरेर लिएर आउनुभएको।
मेरो बुढाले त म कति वर्ष अगाडि बिहे गरेर आएर म आएको, मेरो स्याहार गर्न आएकिहोस् न, लुगा छ एकबाट गराइदेऊ।
तैँले भन्दैमा हुन्छ?
मैले भन नभए मेरो घरमा किन बसेस् त? तँ दुइटालाई खेर दिउँ यहाँबाट।
मेरो बुढा त आउँदै, अनि म के भन्छु थाहा हुन्छ।
तेरो बुढा आएर के हुन्छ भनेको? धन सम्पत्तिदेखि लिएर हरेक कुरा मेरो नाममा छ, त मलाई दुइटा फुर्ती लाएर हुन्छ?
अब हेर्दै जा, तँ मेरो नाममा गर्न लाउँछु अब म।
गर्छेस्, मेरो नाममा भएको तेरो नाममा गर्न लाउँछस् त?
तँलाई त बुढाको बाउ आमाले खोजेर ल्याएको, मलाई त मेरो बुढाले रोजेर ल्याएको, बुझिस्?
रोजेर ल्याएको र खोजेर ल्याएकोमा फरक पर्छ, विचार गर।
ए तँलाई थाहा छैन, बाउ आमाले खोजिदिएको र आफूले रोजेको धेरै डिफ्रेन्ट हुन्छ, तँलाई थाहा छैन?
थाहा रोजेको तेरो पहिले भोलि लगेर कुन चाहिँ तँलाई कुन चाहिँ खाल्टोमा लगेर जाग्छ नि थाहा पाउँछस् त।
हेर्दै जा, मलाई जाग्छ कि तँलाई जाग्छ?
मक्ख पर धन सम्पत्ति देखेर त्यहाँ बुढाको यताउता बाइक साइक यता घर देखेर आएको, यही घर देखेर आउनलाई तँलाई
तँलाई नि इस।
तेरो केही पनि काम छैन। गर खुर्का भात पकाउँछस् भने पका, होइन भने बुढो नभएको बेलामा लखेटेर यहाँबाट तँलाई नाङ्गे झार पारेर म निकाल्छु अहिले।
मलाई चाहिँ होइन, तँलाई चाहिँ निकाल्छु म यहाँबाट। मेरो बुढा त आउन दिएन।
के भनिस्? कसलाई भनेको तैँले?
धेरै जेठी छिटो आयो भनेर खुबै म जेठी हो नगर।
छिटो छिटोको मात्रै के चाहिँ देखिछस्?
तैँले बुढालाई बच्चा दिन सकिहेस्, अब म त बच्चा दिन्छु, मेरो बुढालाई म खुसी बनाउँछु।
मेरो बुढै खसिछ कहाँबाट अर्कोबाट ल्याएर दिन्छस् होला, मेरो बुढाको बच्चै हुँदैन।
ओइ ए तिम्रो के भनेर झगडा गरिरहेको छ?
के भने कि तैँले?
खालि झगडा मात्रै गर्छ तिमीहरू दुईजना त। ए झगडा गर्नु बाहेक के गर्नु जाने छैन होइन? अनि खानासाना पकाएन तिमीहरूले?
तेरो कान्छीले पकाउली नि त,
लौ लौ,
तपाईँको जेठीले पकाउने नि।
खुवाउँछ नि यो प्यारी बुढी भनेर तैँले रोजेर ल्याएको होइनस्?
तैँले पकाइनस् भने उसलाई ल्याएँ, उसले पनि उसले पकायो भन्छ, उसले पनि उसलाई पकायो भन्छ।
तेरो कान्छी बुढीले खुवाउँछे पकाउँछे, मेरो लुगा धुन्छे, तेरो लुगा धुन्छे, आमा बाउको लुगा धुन्छे, यो के गर्नु ल्याएको तैँले?
ए ए भन्नक्ला भन्थे बुढापाकाले, जुत्ता सोच्नेको पोइ कुना बसी रोइ।
रोएर बस्न त तँ मुलालाई।
हौ त्यही हुन लाग्यो मेरो पनि। त्यहाँ तिमीहरूसँग के
म नभएर तैँले यसलाई ल्याएको होइन? अहिले यतिखेर 12-1 बजीसम्म यसले खाना पकाउनु पर्दैन?
फेरि अब तिमीहरूले दुईजना खाना पकाएन भने म फेरि अर्को ल्याउँछु नि, फेरि याद गर नि,
लिएर आइज, मलाई के मतलब? यो त ल्याइसकिस्, अब अर्कीले
ल्याउँछु।
म त तपाईँको स्याहार गर्न आएको, यसको स्याहार गर्न आएको होइन बुढो, मैले भनिदिएको छु।
मलाई के थाहा छ? धन सम्पत्ति मेरो नाममा छ, जतिवटा ल्याए ले।
मलाई पकाएर खुवाउनु पऱ्यो नि त बुढी, पकाएर खुवाउनु पऱ्यो टाइममा।
तपाईँ आउनु पऱ्यो नि घरमा, यसको अर्डरमा हिँड्छु म।
ए बुढी के भन्छ यो?
के भन्छ यो?
मलाई लुगा धोरे, भात पकाए
तैँले ल्याऊ भने होइन पहिला।
यसलाई लुगा नधोए, भाँडा नमस्काए, भात नपकाए के गर्छ त यसले?
ए बुढी पहिला तैँले ल्याउने भए ल्याउनुहोस्, म केही गर्न सक्दिनँ, म अब सकिनँ, ल्याउनुहोस् बुढा एउटा ल्याउनुहोस् तैँले भने होइन? अनि त्यही कारण मैले ल्याएको नि।
मैले भने त मेरो अर्डरमा यो चल्नु पर्यो नि त, यो चल्छ त? यसलाई खुसी, बुढाको खुसी चाहिएको, बुढो चाहिएको भने मैले भनेको कुरा यसले मान्नु पर्यो नि त, र पो मेरो बुढा दिन्छु, नभए त यत्रो दिन्छु तँलाई।
सक्दिनँ म यसले भनेको मान्नलाई।
ए
नसकेर हुन्छ तैँले?
तपाईँ राख्नुहुन्छ भने मलाई छुट्टै लराख्नु, म यससँग बस्न सक्दिनँ
होइन जस के
छुट्टै राख्नको लागि त काठमाडौँको
आजदेखि।
के के के
घडेरी मेरो नाममा, काभ्रेको घडेरी मेरो नाममा, अब यो ठाउँको घडेरी पनि मेरो नाममा।
छड छड।
कहाँ गएर बस्छस्?
ए बुढी,
होटलमा गएर बस्छस्?
ए बुढी, जस्तो पनि जे पनि यहीँ बस्नै पर्छ।
यसले भनेको कुरा सत्य हो, यो सबै यसको नाममा छ हो,
छ
नाममा भएर के छ, हकवाला त म पनि हो नि त बुढी।
सबै मेरो नाममा चाहियो।
कसलाई भर हुन्छ?
अब म यसलाई तपाईँको बाउआमाले रोजेर दिएको होइन?
इ
अब म कसैको पनि नाममा राख्दिनँ बुझिस्।
कति इस इस भन्छ तँलाई नि इस।
न तेरो नाम राख्छु न यसको नाम राख्छु, दुईजना।
कसको नाममा राख्छस् त?
अब मेरो आफ्नै नाममा राख्छु, जतिवटा बिहे गर्छु गर्छु, मेरो बाउको सम्पत्ति त नलिने।
म दिन्न। मेरो सिग्नेचर बाहेक त इ राख्छस्।
त्यस्तो भन, जतिवटा बिहे गर्छु गर्छु, के तपाईँ भाँडो हो 10वटा बिहे गर्दै हिँड्नलाई?
साला
अनि के गर्नु त?
बोका हो यो, बोका, बोको बोको
दुईटा बुढा त राम्रोसँग
तिमीहरूले
लभ गरेर आएको भन्दैछ, थाहा पाइस् नि तेरो पहिले के बोल्दैछ सुन्न।
माया, मलाई माया गर्नु पऱ्यो नि त, भात पकाएर खानिदिनु पऱ्यो टाइममा, यसो मालिस गरिदिनु पऱ्यो बुढालाई।
तेरो स्वास्नीले दि त, अहिले 12 बजीसम्म तेरो स्वास्नीले भाषण दि. घुस्रेर आउने त मैसँग होला नि त, तेरी कान्छीले त देखाइदिन्छ, ढ्याङ देखाइन्छ अनि हेरेर हिँड्न त।
म दुईवटा जुत्ता स्वास्नी बेगेर, झन् दुईवटा जुत्ता स्वास्नी बेगेर सुख पाउला भनेको त झन् असाध्यै दुःख पाइँदो रहेछ।
पाइस्
त्यही नै झगडा गरेर गर्दा दिमागै आउट, बरु बाहिर जान्छु म त, तिमीहरूसँग बसेर म हिँड्दिनँ।
बाहिर गए जाऊ, भित्र आए नि आऊ, तिमीले।
जाऊ हिँड्नु बुढो, हामी होटेलमा गएर खाम, यसलाई छोडिदियो, यो कहीँ नबस्ने।
ए